आजको यस भिडियो मार्फत राष्ट्रिय परिचय पत्रको अवस्था प्रिन्ट भए वा नभएको चेक गर्ने तरिकाबारे जानकारी गराउनेछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाल इन्टेलिजेन्सी। राष्ट्रिय परिचय पत्रको लागि तोकिएको दरखास्त फारम दुई किसिमले भर्न सकिन्छ। पहिलो चाहिँ हातले फारम भरी बुझाउने, दोस्रो चाहिँ अनलाइन फारम भर्ने। फारम भरिसकेपछि बायोमेट्रिक दिनुपर्ने हुन्छ। बायोमेट्रिक दिइसकेपछि राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदन रुजु फारम भरपाई पाउनुहुन्छ र मोबाइलमा पनि मेसेज आउँछ। राष्ट्रिय परिचय पत्र प्रिन्ट भए वा नभएको हेर्ने तरिकाबारे सम्पूर्ण प्रोसेस बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। मोबाइल र कम्प्युटरबाट चेक गर्ने प्रोसेस सेम रहेको छ। सबभन्दा पहिला तपाईहरूले कुनै ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु। अनि यो सर्च बारमा तपाईहरूले टाइप गर्नुहोला सिटिजन, तपाईहरूले टाइप गर्नुहोला सिटिजन पोर्टल। यहाँ तपाईको यहाँ आउँछ। अनि यसमा के गर्नुहोला, क्लिक गर्नुहोला तपाईहरूले। अनि क्लिक गरिसकेपछि तपाईको के हुन्छ त, यहाँ यस्तो इन्टरफेस खुल्छ। अनि यहाँ फर्स्टमै राष्ट्रिय परिचय पत्र अवस्था जाँच दिएको छ। यसमा तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। एकदम यो नयाँ छ। अनि यहाँ आवेदन नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, दुई तरिकाबाट हामीले प्रिन्ट भए वा नभएको अवस्था चाहिँ चेक गर्न सक्छौँ। आवेदन नम्बर कहाँबाट राख्ने त? हो, यो आवेदन नम्बर जुन बेला तपाईहरूले बायोमेट्रिक दिनुभएको छ, बायोमेट्रिक दिइसकेपछि तपाईलाई एउटा चाहिँ भरपाई फर्म दिएको हुन्छ, त्यसमा आवेदन नम्बर दिएको हुन्छ। त्यो नम्बर राखेर यहाँ तपाईले के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। अब यो राष्ट्रिय परिचय पत्र नम्बर तपाईले बायोमेट्रिक दिइसकेपछि केही समयपछि तपाईको मोबाइलमा राष्ट्रिय परिचय पत्र नम्बर उल्लेख भएको एउटा मेसेज आउँछ। अनि त्यहाँबाट तपाईले त्यो राष्ट्रिय परिचय पत्र नम्बर राखेर पनि के गर्न सक्नुहुन्छ, यो प्रिन्ट भयो वा नभएको अवस्था चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि क्याप्चा राख्नुपर्ने हुन्छ। अनि यहाँ सर्चमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईले गर्न सक्नुहुन्छ। अहिले म आवेदन नम्बर राखेर नै तपाईलाई चेक गरेर देखाउँछु। मैले यहाँ आवेदन नम्बर के गरेँ त, राखेँ। अनि त्यसपछि यहाँ क्याप्चा पनि के हुन्छ, राख्नुपर्ने हुन्छ। अनि यो क्याप्चा मैले यहाँ राखेँ। मैले क्याप्चा यहाँ लेख्दैछु। यहाँ त्यसपछि सर्चमा मैले क्लिक गरेँ। यहाँ तपाईको लोडिङ हुँदैछ। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईको यस्तो चाहिँ इन्टरफेस खुल्छ। यहाँ तपाईको के भनेको छ, यहाँ हेर्नुहोला, तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यति रहेको छ, तपाईको कार्ड छाप्ने क्रममा छ, केही समयपछि तपाईले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि एसएमएस मार्फत जानकारी पठाइनेछ। यसरी तपाईहरूले आवेदन नम्बर राखेर, एनआइएन नम्बर राखेर चाहिँ तपाईको कार्ड प्रिन्ट भएको वा नभएको चाहिँ यो प्रोसेसबाट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईको कार्डको अवस्था के छ भनेर यसरी तपाईले हेर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रको अवस्था प्रिन्ट भयो वा नभएको हेर्ने तरिका बारे बुझिसक्नु भएको होला। Thank you for watching this video.